ला झन् यता त कस्तो के बनाइदिएको, यहाँदेखि एक्कासी आयो आयो कता गयो गयो। पलाम यस्तो मजाले फल्यो, यो त्यत्रो असिना पानी भन्नुहुन्छ नि यति ठुल्ठुलो हावाहुरी भन्नुहुन्छ भने उडाइलग्ने खालको।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको?
हेलो एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। फेरि पनि हजुरहरूलाई मेरो ब्लगमा welcome छ। आज चाहिँ म तपाईँलाई मेरो घर वरिपरि हिजोको हावाहुरी बतासले कस्तो अवस्था बनाएछ त भनेर मैले त्यो भिडियो लिएर आएको छु। तपाईँहरू सबैजना अन्तिमसम्म हेरिदिनुहोस्। ला झन् यता त कस्तो के बनाइदिएको यहाँ हेर्नु त है, आम्मा न त। बिहान उठ्नु बित्तिकै यो मेरो घरको छेउमा चाहिँ बाटो बनिँदैछ नि त, अनि हिजो कस्तो भोलभरि आएको देखेको थिएँ, बल्ल बल्ल यति राम्रो सोलिङ गर्दै गरेको। यस्तै हावा पानी आउने हो भने कहिले बनिसक्छ बाटो, गाह्रो छ। अब हिजो चाहिँ कति ठुलो पानी परेको थियो नि त साथीहरू, त्यही भएर आज वरिपरि के हालत बनाइछ भनेर म हेर्दैछु। होइन कति ठुलो पानी परेको हिजो, बाफ्रे बाफ्रे, कहिले यता त असिना आउँछ, कहिले पानी परिदिन्छ, के गरी खानुपर्ने क्या। आम्मामामा, यहाँ यस्तो राम्रो बाटो बनिँदै थियो, त्यो पनि अब चौपाटै बनाइदियो जस्तो छ। यत्रो यत्रो खाल्टो बनिसकेपछि चाहिँ कसरी अनि बाटो बन्छ होइन साथी? हिजोको पानीले यत्रो यत्रो खाल्टो बनाइदिएछ। अब यहाँ बाटो बनाउनु पनि कति धेरै असर पऱ्यो है भोलबारी आएर। ल त साथीहरू हेर्नुहोस्, योपालिको असिना पानी पनि आम्मामा थामी नसक्ने आएको, कहाँदेखि आएको कहाँ यो त्यत्रो असिना पानी भन्नुहुन्छ नि यति ठुल्ठुलो हावाहुरी भन्नुहुन्छ भने उडाइलग्ने खालको। अरू त त्यस्तो, यहाँ मेरो मकै आलु चाहिँ धेरै नै क्षति भयो साथी हो। आम्मामा यस्तो दुःख गरेर मैले रोपेको थिएँ, अहिले आलु मकैको यो हालत छ। योपालि आलु मकै राम्ररी खाएला जस्तो छैन, यस्तो बनाइदिएको छ। हुस्से त्यस्तै, मकैहरू सबै चेख्ला चेख्ला बनाइदिएको छ असिनाले, आलुहरू सबै असिनाले कुटेर कालै बनाइदिएको छ, फल्नु नपाइकन बोटै मरेको। अब के खाने होला? तपाईँहरूकोतिर कस्तो छ हालत साथी हो भनिदिनु पऱ्यो। मेरो त बेहाल छ मेरो आलु मकैको, कस्तो माया लाग्यो। योपालिको मकै के गरेको असिनाले, असिनालाई कुट्नु भने असिनाले यस्तो गरिदिएको छ, कहाँदेखि एक्कासी आयो आयो कता गयो गयो, यस्तो बनाइदिएको छ मकैहरू हेर्नुहोस् साथीहरू। अनि आलु चाहिँ यस्तो कुटेर यहाँ कम्ता राम्रो हरियाली थियो, बाफ्रे बाफ्रे अस्ति भर्खर मात्रै गोडेको। अब यसरी असिनाले कुटिसकेपछि पानी परेपछि कहाँबाट आलु फल्नु? मकैको हालत यस्तो हावाहुरी बतासले। योपालिको अन्नबाली चाहिँ यस्तै भयो। मकै पनि अब रातो तरिकाले खानु पर्ला जस्तो छ, खानै नपाइने पर्यो। वर्षामा यस्तो पलाम त पाकेर कति खाने त, अब योपालि त खाएको खाएकै भयो है। सबै हावाले झारेर भुइँतिर तेर्साइदिएको छ, अनि के खानु? योपालिको हावाहुरीले सबै पलाम पनि लग्यो, भएभरको सबै नै लग्यो। ल त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अब नेक्स्ट अर्को भिडियोमा भेटौँ है त साथीहरू। ल आजको अपडेट चाहिँ यति नै, यस्तो हालत बनाइदिएको छ।